धन्यवाद देवराज सर। अहिले उहाँले ब्याङ्क फेरि पनि अहिले फोन गरेपछि जान्छ भन्नुभयो। म देवराज सरलाई यहीँ भन्छु, यहीँ बस्नु भन्छु, तपाईँको घरमा ब्याङ्क आयो र आज अहिले मैले फोन गरेपछि 6 महिनासम्म तपाईँलाई टर्चर भएर कुनै पनि प्रोसेसमा अगाडि बढ्यो भने त्यसको जिम्मा म लिन्छु, ढुक्क हुनुहोस्, त्यसको जिम्मा म लिन्छु। हामी खेलाची गरेर यहाँ बसेका छैनौँ, हामी यहाँ फेरि कसैको गुच्चा खेल्नलाई यहाँ बसेका छैनौँ, हामी एउटा शक्तिको साथ बसेका छौँ। हाम्रो शक्ति भनेको तपाईँहरू हो, हो कि होइन भन्नुहोस् त? हाम्रो शक्ति तपाईँहरू हो। एकले अर्कालाई जहिले पनि चेन जस्तो यसरी साथ दिनु पर्यो। एउटालाई कसैले छिनाल्न खोज्यो भने सँगसँगै त्यो कि चेनै छिन्नु पर्यो कि भने एउटा मात्रै छिन्न पाएन कि पाएन, पाउँदै पाउँदैन। अब जनताको शासन आउनका निम्ति धेरै समय छैन। तपाईँले विचार गर्नुहोला, देश जलाएर देश जलाउनेहरू आज शासनमा पुग्दै गर्दा फेरि तपाईँको चाहिँ देश सुरक्षित छ भनेर कसैले पनि नसोच्दा हुन्छ। देशलाई झन् भड्कालोमा हाल्दैछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसो भएको कारणले गर्दा जनताको पीर व्यथा र मर्कालाई नबुझिकन हावातालमा उडान कसैले भर्छ र त्यो उडानको भरमा सपना देख्छ भने त्यो देशमा फेरि पनि माटोमा त झर्नुपर्छ नि। चरा उडान गर्ने चरा हो, तपाईँ हामी त जमिनमै हिँड्ने हो। उडान गर्ने चरा त एउटा माटोको सहारामा झर्नै पर्छ। कति समय उड्छ र त्यो, कति समय उड्छ, उडेको उडे। जहाजहरू कहिले देख्नु भएको छ उडेको उडै गरेको जहाज देख्नु भएको छ? जमिनमा आउनै पर्छ के। त्यो भएर त्यो धरातल देखाएर छोडिदिन्छौँ हामीले, त्यो धरातल देखाएर छोडिदिन्छौँ। जसले पीडितलाई, भुइँ मान्छेलाई रुवाउँछ, आँसु निकाल्ने बाध्य बनाउँछ र घरबार बिन बनाएर सुकुम्बासी बनाउँछ, हामीले तिनलाई भुइँ देखाएर छोडिदिन्छौँ, माटो देखाएर छोडिदिन्छौँ। त्यो भएर यो अभियान भनेको भुइँ देखाउने अभियान पनि हो। अहिले भुइँ छोडेर चङ्गाको तपाईँको चाहिँ चङ्गाको त्यो धागो छिन्यो भने के हुन्छ, कहाँ गएर ल्यान्ड हुन्छ त्यो? हो, त्यो चङ्गा जुन त्यो तपाईँको चाहिँ कहाँ पुग्ने हो भन्ने अस्तित्व हुँदैन नि। हो, त्यस्तै जस्तो हो। अहिले यो जति पनि घटनाक्रम देखिएको छ, राजनीतिक घटनाक्रम, यो गोलपोस्ट बिनाको फुटबल हो। त्यो फुटबल कहाँ लगेर गोल हान्ने भन्ने कुरो कसैलाई पत्तो छैन। त्यो भएर हामी गोलपोस्ट निर्माण गरेर फुटबल गोल हान्न चाहन्छौँ, हाम्रो उद्देश्य त्यो हो। त्यो भएर पीडितहरूले कहिले पनि, फेरि एउटा कुरा के छ र अब हाम्रो देशमा अलिकति म अब थोरै अलिकति निराशा पनि कुरा गर्छु है। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि गरिब रुचाएन, हेर्नु, गरिब कहिल्यै रुचाएन। म नेताको नामै लिएर भनिदिन्छु, यो पार्टीमा गरिब नेता बन्न सक्दैन, पैसै छैन, हिँड्ने कुरै छैन, खाने कुरै छैन, कहाँ गरिब नेता हुन्छ त नि, पैसा हुने मान्छे चाहियो नि भनेर भनेका छन्। त्यसो भएर अहिले देख्नु भएको छ नि सुनै सुनको थुप्रो, सबै धनी धनी। अनि जसले गरिब देख्न सक्दैन, चाहँदैन, त्यही गरिबले भोट हालिदिया छ होइन। अनि त्यसले गरिब देख्न चाहँदैन, त्यो गरिबलाई थाहै छैन हेर्नु। तर गरिबको मुद्दा बोकेर हिँड्नुपर्छ कसले? दुर्गा प्रसाई र मेगराज पौडेलहरूले भोट हाल्छन् कसलाई? गरिब देख्नै नचाहनेलाई। गरिब जसले देख्न चाहँदैन त्यसलाई भोट हाल्छन्। अनि फेरि त्यहाँदेखि हामी गरिबीको चमेली बोल्दिने कोही छैन, वरको पनि बोल्दैन, पल्तिरको पनि बोल्दैन, घरकै मान्छे आफन्तै फलानु त गयो, अब त्योसँग त के बोल्ने? भोलि तपाईँ 5 रुपियाँ माग्नु कसैले दिएछ भने भन्नु होला कि 5 रुपियाँ माग्नु। बरु हामीले यहाँ कति दिदीबहिनीलाई यहाँ हामीले सहयोग गरेका छौँ, हामीले आफ्नो कलो काटेर पनि त्यो दिदीबहिनी आज देखाएको छैन। पञ्च सर खै विष्णु दिदी, त्यो भावना दिदी, 8-10 जना दिदीहरू हुनुहुन्छ जसलाई हामीले सहयोग गरेका छौँ। उहाँहरू अहिले आइपुग्नु भएको छैन, आउँदै हुनुहोला सायद होइन। हामीले सहयोग गरेका छौँ, उल्टो हामीले सहयोग गरेका छौँ। तर हामी पनि प्रशस्त भएर यहाँ त छैनौँ नि त, हामीले पनि बुझ्नु पर्यो त्यो। हामी त शक्ति हो क्या, हाम्रो इनर्जी हो। म के सोध्छु भने कहिलेकाहीँ ब्याङ्कमा जाँदाखेरि 10-15 जनाको हुल बाँधेर जान पाए हुन्थ्यो। जहिले ब्याङ्कमा जाँदाखेरि पञ्च सर र म, कि कहिले म कि पञ्च सर एक्लै। अनि हामी एक्लै एक्लै जाँदाखेरि ब्याङ्कले के सोच्दो रहेछ भने, के सोध्छ होला ल भन्नुहोस् त, हजुरहरूले सोध्नु त, मैले त्यस्तो भन्दिनँ ल, भन्नु त हजुरहरूले के सोध्छ? कमजोर सोध्छ, कमजोर सोध्छ। कमजोर सोचिसकेपछि उसले अहिले देवराज सर छ नि, देवराज सरको फोन मात्र गरेर आउँछ, म ब्याङ्कमा गएको छैन। जब म ब्याङ्कमा जानुपर्छ नि, त्यसपछि त्यो ब्याङ्कले नि मसँग कुरा गरोस् क्या, धारा उपधारा संविधान नियम कानुन वित्तीय कानुन सबै कुरा मसँग कुरा गरोस् के, म त्यसको फाड्के राखिदिन्छु बहिनी। किनकि हामीलाई सबै कुरा थाहा छ को जनता किन मर्दैछन्? सबै जनताले पैसा तिर्न नसकेर आज ब्याङ्कमा चाहिँ मलाई समय थपिदिनु भन्दै गएको छैन नि। जसले सकेको छैन त्यो मात्र आएको छ यहाँ। तपाईँहरूका गोदामा ब्याङ्कमा 8-10 लाख पैसा होस् त आउनुहुन्छ यहाँ, कोही पनि आउँदैन। पैसा भएको मान्छे यहाँ कोही पनि आउँदैन। अघि यहाँ भन्नुभयो देवराज सरले, देवराजको भाइ र दाइ दुइटैले पैसा राम्रो कमाउँछ अरे। माइलो चाहिँ छोरो यहाँ आएको छ, दाइ पनि आउँदैन भाइ पनि किन आउँदैन? किनकि उनले कमाएका छन्। जब सम्पत्ति हुँदैन तब अभियान चाहिन्छ तिनलाई, जब अप्ठ्यारो पर्छ तब अभियान चाहिन्छ तिनलाई, जब आफ्नै दाजुभाइमा कसैलाई समस्या छ तिनलाई दाजुभाइले पनि सपोर्ट नगरेर आज देवराज सर हामीसँग आउनुभएको छ। हाम्रो भाइ हो उहाँ, अब उहाँ अब हाम्रो भाइ हो। तर उहाँ हाम्रो भाइ हो भन्दैमा फेरि अंश त फेरि तिनकै भाइले खाने हो, हामीले खाने होइन। हो त, हामीले खाने हो त अंश। त्यसो भएको कारणले गर्दा यो ठुलो ठुलो बवन्डर मिस्टेक छ यहाँ। यो मिस्टेक तपाईँ हाम्रो घर परिवारसम्म हानिदिएको छ। कसले? पश्चिमाले, अमेरिकाले। अमेरिकावाला जुन डेमोक्रेसी आएको छ त्यसपछि सबै कुरा बिग्रिएको छ। डेमोक्रेसीले सबै यो कुरा बिग्रेको। सृजनशीलता छैन मान्छेमा, आम्दानी गर्नलाई कमाउँ, दुई पैसा काम गरौँ भन्ने छैन, एकले अर्कालाई सहयोग गरौँ भन्ने छैन, एकले अर्कालाई दुःख पर्दाखेरि हामी मानिसै के हो, पर्दा तपाईँको चाहिँ जिउँदाको जन्ती मर्दाको मलामी भनेर हाम्रो बुढापाकाले भने होइन हो नि। आज मान्छे नेपाली मलामी पनि जान छोड्ने, जिउँदोमा जन्ती पनि जान छोड्ने अवस्थामा पुगिसकेको छ। किनकि भाइचारा सम्बन्ध तपाईँ हाम्रो एकअर्कासँगको मानिस मानिस बिचको सम्बन्ध सिद्ध्याइएको छ। आज कसैलाई पीडा देख्दाखेरि, कसैको पीडा देख्दाखेरि कसैलाई हिजोको दिनमा मनमुटु फुटेर आउँथ्यो, दुखेर आउँथ्यो, तर आज कसैलाई पीडा देख्दाखेरि नाटक गरे होला, पक्का नाटक हो, पक्का नाटक हो भन्छ कि भन्दैन ल भन्नु त? पैसा भएर पनि छैन जस्तो गर्यो भन्छ कि भन्दैन भन्नु त? पैसा भएर पनि छैन जस्तो गर्यो भन्छ। अवस्था बुझेर पनि बुझ बचाउँछ, किनकि त्यो समाज त्यो वैचारिक त्यो विचारमा पुर्याइदिएको छ डेमोक्रेसीले। यो डेमोक्रेसी यस्तो चिज हो, यो गणतन्त्र त्यस्तो चिज हो। त्यो भएर हाम्रो नारै गणतन्त्र खारेज गर भन्ने मात्रै छ। एकचोटि चाहिँ हो त सबैजना, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, वित्तीय पीडित उत्पीडित भुइँमान्छेलाई न्याय गर, पीडित उत्पीडितलाई न्याय गर। हस्, धन्यवाद। अब नयाँ वर्षको शुभकामना दिनका निम्ति मैले हाम्रो यस अभियानका अत्यन्तै हाम्रो चाहिँ सहकर्मी सहयात्री अभियानमा धेरै मलाई यो चितवन जिल्लाको अभियानलाई अगाडि बढ्नका निम्ति हामीलाई आज यो पीडितहरूको घाउमा मलम लगाउनका निम्ति धेरै राम्रो नजिकबाट साथ दिनुभएको छ। उहाँ साथ दिनुभएका व्यक्ति पञ्च अकौलिया सरलाई नयाँ वर्षको शुभकामना दिनुहुन म यहाँ यही माइकबाट शुभकामना दिनुहुन अनुरोध गर्न चाहन्छु।
बन्द गरिदिउँ, बन्द गरिदिउँ कि?